खरसाङमा पैह्रोको चपेटमा परी घायल बनेकी एक 38 वर्षीय महिलालाई खरसाङ अस्पतालमा भर्ना गरिएको थियो भने अहिले उनलाई थप उपचारको निम्ति मेडिकल कलेज रेफर गरिएको छ। खरसाङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा अविरल वर्षाको कारण भएको पहिरो निरीक्षण गर्न नगरपालिका उपाध्यक्ष सुभाष प्रधान र क्षेत्रीय सभासद श्याम शेर्पा लगायत अन्य प्रतिनिधि अनि नगरपालिका अधिकारीहरू पुगेका थिए। उनीहरूले पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण गर्दै तत्काल राहत सामग्री तथा तारपोलिनहरू वितरण गरेका छन्। निरीक्षणपछि पत्रकारहरूसँग कुराकानी गर्दै नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले लगातार परिरहेको पानीले नगरपालिका क्षेत्रका नाली झोडाहरू बन्द भएर त्यहाँका पानीहरू जताततै बग्ने हुनाले पहिरो गइरहेको जनाए। यद्यपि तिनले कतै पनि पहिरो गएको खण्डमा नगरपालिकालाई शीघ्र खबर गर्ने अनुरोध गर्दै नगरपालिकाबाट आवश्यक राहत सामग्रीहरू उपलब्ध गराउने पनि बताएका छन्।
एक दिनको स्टार्ट भएको 12:45मा चाहिँ त्यस्तो हुँदाखेरि मेरो दिदीलाई चाहिँ अब छोपेको थियो, मतलब त्यो मलले छोपेको थियो। छोपिदिँदाखेरि चाहिँ हामी चाहिँ म चाहिँ पुरा खोज्दै थिएँ उसलाई निकाल्नुको लागि। त्यहाँ चाहिँ दादा आइदिनु भयो। दादा आउँदा चाहिँ मलाई पुरा होप आयो। होप आउँदा चाहिँ दादाले पनि पुरा हेल्प गरिदिनु भयो, उसको उहाँको छोराले पनि हेल्प गर्नुभयो र हामीले निकालेर चाहिँ उहाँले निकालेर चाहिँ फेरि उयो पोसपास गरेर हस्पिटल लगेँ। हस्पिटल लगेर चाहिँ अन्तखेरि त्यहाँ एक्सरेहरू गरिदिनु भयो र दुईवटा करङ भाँचेको छ, अन्त ब्याक साइडमा पनि भाँचेको छ उहाँको।
यो कति बजी घटना होला?
यो 12:45को घटना हो, बेलुका रातिको।
अहिले जुन चाहिँ बहिनी भन्नुहुँदै थियो, उहाँको कन्डिसन कस्तो छ?
अहिले त फिलहाल खै त्यस्तो त म त के पनि चाल पाएको छैन, यहीँ घरमै छ अब खै डक्टर अहिले खरसाङ हस्पिटलमा हुनुहुन्छ, रेफर गरिदिनु भएको छ उहाँलाई।
अहिले कहाँ हुनुहुन्छ? यो जुन चाहिँ अब पहिरो गयो माथि कहाँदेखिको आएको यो पानी?
यो माथि सिँढीदेखि त आउनु मिल्छ, त्यो माथिबाट बाटोबाटै आउनु हो माथिबाटै।
गत यो विकराल पानी पराईले गर्दाखेरि खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7, वार्ड नम्बर 19, वार्ड number 5 मा धेरै पहिरोहरू गएको हामीले जानकारी पाए पश्चात यो क्षेत्र जिटिए अन्तर्गत 28 नम्बर समष्टि पर्ने गएकोले गर्दा भारप्राप्त सभासद श्री श्याम शेर्पाको अगुवाईमा खरसाङ नगरपालिकाका हाम्रो इन्जिनियर्स टोलीहरू सबै हामीले निरीक्षणहरू गऱ्यौँ। यहाँनिर हामीले देख्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ विशेष कुरो नाली झोडा बन्द भएको चोक भएर चाहिँ पानीको डाइभर्टले गर्दाखेरि पनि कतिवटा घरहरूलाई थिचियो। किनभने हिजो वार्ड नम्बर 7 मा राति 1 बजी 38 वर्षको एउटा नारीलाई पनि उहाँको किचनमै नै थिचिएको थियो र अहिले उहाँलाई खरसाङ अस्पतालबाट मेडिकल रेफर पनि गरेको हामीले जानकारी प्राप्त भइसकेको छ। र त्यसले गर्दा त्यसको अवाग्गै खरसाङ महकुमा अधिकारीलाई यसको रिपोर्टहरू पनि हामीले दिइसकेको छौँ। र खरसाङ नगरपालिकाको पक्षबाट जति पनि क्षेत्रहरूलाई निरीक्षण गरेर एसएजीहरूको निरीक्षणद्वारा अनि हाम्रो सभासदहरूको निरीक्षण हामी सबैजना मिलेर निरीक्षण गरेर उहाँहरूलाई अहिले रिलिफको लागि एउटा तारपोलिनहरूको व्यवस्थाहरू गरिदियौँ। र जहाँ चाहिँ असुविस्ता परेको छ उहाँहरूलाई पनि हामीले अनुरोध गरेको छौँ कि उहाँलाई कुनै आपत परेको खण्डमा रिलिफको एउटा कुनै व्यवस्था गर्ने हामीले उहाँहरूलाई सुझावहरू पनि दिएको छौँ र कुनै कम्युनिटी हलतिर या त समाज भवनतिर पनि हामीले उहाँलाई सिफ्ट गर्नु बाध्यता पर्न जान्छ। र विशेष विशेष अनुरोध, यो बर्खा विकराल परिरहेको छ, यो हामी त हुन त अन्तर्यामी त होइनौँ र जबसम्म खरसाङ नगरपालिका र हाम्रो जनप्रतिनिधित्वहरूले खबर पाउँदैन तबसम्म पत्तो हुँदैन।
र यहाँनिर अनि कतिजनाले रिसाउने कामहरू पनि गर्दैछन् र दुवै हात जोडेर अनुरोध गर्न चाहन्छौँ कि हजुरहरूको जहाँ पनि पहिरो गएको छ, घर धस्केको छ, कुनै गार्डवाल गयो, बाटो गयो, तपाईँहरूले तुरन्तै खरसाङ नगरपालिका अध्यक्षको एड्रेस गरेर तपाईँहरूले पत्रचार गरिदिने अनि फोटोहरू लिएर आएर चाहिँ टारपोलिन्सहरू र रिलिफको जति चाहिँ सामानहरू छ लगिदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।